नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम न्युज एन्ड भ्युजमा मनोराज धानुक। योहो टेलिभिजनको यो विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी डेली न्युजको एनालाइसिस पोस्टमर्टम गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेषतः आजको यो विशेष अङ्कमा पुराना नेता, पाका नेता जसले यो देशको बागडोर विगत लामो समयदेखि राजकाज सम्हाले, यिनै कुर्सीमा पुगे, पञ्चायत फालियो, राणा फालियो, बहुदल ल्याइयो, तर लोकतन्त्र गणतन्त्र आए पनि विराजमान बनेका महाराजा जस्ता देखिने यी नेताको शासनबाट जनता भने आजित बनेका छन् र यी खास गरी ओली, देउबा र प्रचण्डको यो निर्लज्ज किसिमको चाहिँ शासकीय प्रणालीबाट अब गणतन्त्र होइन, राणा महाराजाहरूको चाहिँ झझल्को आउन थाल्यो। हेर्नुहोस्, यिनले यस्तो स्कुलिङ गरेका छन् आफ्ना जनतालाई कि जनताले केही गर्न खोज्नका निम्ति परिवर्तनका खातिर मत दिए पनि काम गर्न दिनेवाला छैनन्। जसको पछिल्लो उदाहरण धरानका मेयर हर्क साम्पाङमाथि यतिखेर त्यहाँका चाहिँ केही जगल्टेहरू या भनौँ त्यहाँका केही झुन्ड मुसुन्डहरू जसले चाहिँ सहकारीमा लुट्यौँ भनेर चाहिँ यतिखेर बवन्डर मचाउँदै मेयरलाई भनौँ न हातपात गर्ने या भनौँ त्यहाँ चाहिँ नाराबाजी गर्ने, तोडफोड गरेकासम्म कुरा सुनिए। अब यसको लिगलाइज हेर्ने फेरि अदालत हो, सबै कुरा मेयरले गर्ने भइदिया भए किन चाहियो अड्डा अदालत, किन चाहियो प्रहरी, किन चाहियो सबै कुरा? त्यसो हो भने यी नेताहरूले यस्तो स्कुलिङ बनाएका छन् आफ्ना नेता कार्यकर्ता र जसमा संलग्न नेकपा एमालेका त्यहाँका स्थानीय नेता प्रहरीले पक्राउ पनि गरेको छ, मरनासन्न गरी कुटेका छन्। हेर्नुहोस्, वास्तवमा यो हेर्नेको आजको विशेष अङ्कमा हामी खास कुराकानी के गर्दैछौँ भने विगत लामो समयदेखि यिनलाई विस्थापित गर्ने कुरा यतिखेर एउटा अभियान चलेको छ कि अब पुराना नेतालाई पाका नलगाएसम्म यी नेताले राजकाज गर्नेछन् र भावी प्रधानमन्त्री पनि या त प्रचण्ड या त देउबा या त ओली, यिनको विकल्प त छैन, कुनै नयाँ कुनै जादुको छडी छैन कि यिनको विकल्पको रूपमा आउन सक्ने, सिवाय यिनलाई चुनाव हराउन बाहेक। अब यो अभियान कति सफल होला, यतिखेर चाहिँ एउटा अभियान चलेको छ देशभरि, ठुला र पुराना नेता जो पूर्व प्रधानमन्त्री बनेका छन् सबैलाई चाहिँ यसबाट क्लिन स्विप गर्नुपर्छ भन्ने तयारी छ। हेर्नुहोस्, अब यो तयारी जनताले चाहेर हो या केही सामाजिक सञ्जालमा, केही मिडियामा या केही चाहिँ चिया पसलमा गरिएको सामान्य गफचुटाइ मात्रै हो? जनताले वास्तवमै देश बनाउने हो भने विगत 30 वर्षदेखि 48 वर्षदेखि अहिलेसम्मको परिस्थिति फर्केर हेऱ्यो भने 5 पटक यो देशको प्रधानमन्त्री बने शेरबहादुर देउबा, 2 पटक प्रधानमन्त्री बने प्रचण्ड, 2 पटक प्रधानमन्त्री बने ओली, यिनै फेरि एकपटक रिपिट हुने दाउमा छन्। शेरबहादुर देउबा भए 6 पटक, प्रचण्ड भए 3 पटक, ओली भए 3 पटक। योभन्दा बढी त हुनेवाला केही पनि छैन, किनभने यिनै अनुहार रिपिट हुने सम्भावना देखिरहँदा यतिखेर अब अभियान चलेको छ नो not again, र जे जति गर्यो सबैलाई धन्यवाद दिउँ र यिनलाई विश्राम गर्नुको विकल्प छैन भन्ने अभियान चलेको छ। यसै विषयमा आज देउबा, प्रचण्ड र ओलीलाई हराउने बित्तिकै देश बन्छ त? के आज यो देशको समस्या ओली, देउबा र प्रचण्ड नै हो त? यी प्रवृत्ति या पात्र परिवर्तन गरे पनि समग्रमा सोलो डोलोमा व्यवस्थाकै दोष हो। यो व्यवस्थामा जस्तो रोपिन्छ त्यस्तै फल्ने हो, धान रोपे धान नै फल्ने हो, कोदो फल्ने त छैन। या कोदो रोपेर धानको आशा गर्नु त बेकार छ, किनभने त्यो कालो कोदो नै फल्ने हो। हेर्नुहोस्, अब यस्तो अवस्थाबाट के होला त? यसपटकको चुनावमा सक्लान त यसपटक अभियान चालिरहेका व्यक्तिहरूले देशैभरिबाट पुराना मैहु भन्ने बुढाखाडा जसले चाहिँ यो देशको बागडोर सम्हालेका छन् भन्न त अब मान्छेले भन्छन् ओत लाग्नु भनेकै ठुलो छहारी मुनि। अब ठुलो छहारी चाहिँ सुकेको हो कि ढकमक्क ढाकेर चाहिँ यसले चाहिँ कतिको चाहिँ छाया दिन्छ त्यो त हेर्न बाँकी छ। तर प्रचण्ड, देउबा, ओली वाक्क दिक्क नेपाली जनता र यसपटकको अभियान चलिरहँदा के साँच्चीकै यिनलाई विस्थापित गरेर नयाँ अनुहारले यसपटक देशको प्रधानमन्त्री बन्ला त? यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। रिपोर्टपछि तपाईँहरूका विचार लिनेछौँ। सफल होला त यसपटक देउबा, ओली र प्रचण्डलाई रोक्न? त्यहाँका जनताले के यसपटक झापाबाट ओलीलाई, डडेलधुराबाट देउबा र चितवनबाट प्रचण्डलाई पाखा लाउलान्? यसै विषयमा तपाईँहरूका विचार लिनेछौँ, तर त्योभन्दा पहिले तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
प्रधानमन्त्री भई टोपलेका केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र बाबुराम भट्टराई अनि प्रधानमन्त्री नै रहेका शेरबहादुर देउबा जस्ता पाका नेताहरूलाई आगामी निर्वाचन मार्फत बिदाबारी गर्न हराउ अभियान चलेको छ। सामाजिक सञ्जाल मार्फत चलिरहेको नो not अभियानले जे जति गर्यौ धन्यवाद, अब पालो अरू कसैको भन्दै उनीहरूलाई ससम्मान विदा गर्न खोजेको छ र यसै खालका अभिव्यक्ति राजनीतिज्ञहरूबाट पनि आइ नै रहेका छन्।
केही समय अघि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीकै अघि उभिएर नेपाली कङ्ग्रेसका नेता चन्द्र भण्डारीले जोड जुलुमसँग साहस जुटाए र भने, यो देश अब तपाईहरूबाट चल्दैन, यो मुलुक बनाउनका लागि तपाईहरूले बिदा लिनुपर्छ।
मैले त भन्दैछु, तपाईहरूले बिदा नभइकन यो मुलुक अब बन्दैन। सधैँ तपाईँहरूका नचाहिने भाषण सुनेर तपाईँहरू जस्ता हामीलाई मूर्ख ठानेर ताली मात्रै पिट्न पर्ने। न रिफर्म छ, न पर्फर्म छ, न ट्रान्सफर्म छ। त्यही बोली मात्रै सुनेर नेपाली जनताले कहिलेसम्म चित्त बुझाउने?
तर प्रश्न छ, पूर्व प्रधानमन्त्री र पार्टीको नेतृत्वमा रहेका नेताहरूलाई हराएर देश बन्छ? सबैलाई थाहा छ, देश र पार्टीको पटक पटक नेतृत्व गरेका यिनै नेताहरू नै अहिलेका समस्या हुन्, किनकि उनीहरूकै नेतृत्वमा देशको व्यवस्था फेरियो, तर अवस्था उस्तै रहेपछि न देशको उँभो लाग्यो न नागरिकको जीवनस्तर नै फेरियो। झन पछि झन देश कुशासनमा फसिरहेको छ। देशमाथि गद्दार गर्ने फटाहरूले सत्तापक्ष र प्रतिपक्षकै मिलीभगतमा सफाइ पाइरहेका छन्। तर टाउकेहरूलाई टक्कर दिएर विकल्प बन्न सक्ने टाउकाहरू मूलधारमा नदेखिएपछि पुराना गएर आउने नयाँबाट समेत आश गर्ने ठाउँ हुँदैन कि भन्ने अर्को प्रश्न पनि छ।
केपी ओलीले मेरो विचारमा 28,000को डिफरेन्समा अघिल्लो पटक चुनाव जित्नुभयो। त्यहाँ माओवादीको सङ्ख्या पनि त्यति थिएन, राप्रपाको पनि 3,000 4,000 भोट होला। त्यस कारणले गर्दाखेरि उहाँले जति डिफरेन्समा भोट जित्नुभयो त्यो कुनै एलायन्सले गर्दाखेरि आएको भोट थिएन। त्यो भोटलाई चाहिँ राम्ररी क्यालकुलेसन गर्दाखेरि हुन्छ। तर के भने अब एलायन्स हुँदाखेरि थप त अलिकति थप भयो होला, त्यही डिफरेन्समा 28, 30, 35 हजारको डिफरेन्समा उहाँले नजिते पनि उहाँ शानदारसँग चुनाव जित्नुहुन्छ।
देउबा, ओली, प्रचण्ड, माधव या झलनाथ र बाबुराम उनीहरू सबै देशको नेतृत्व गरेर अनुत्तीर्ण भएका छन्। पुराना अयोग्य नेताको मूल्याङ्कन भइसक्दा पनि नागरिकले तिनैलाई अनुमोदन गर्नुपर्ने कारण अब देखिँदैन। तर उनीहरूले हार्छन् भन्नेमै विश्वास गर्न सकिँदैन, किनकि आफू जित्नका लागि जुनसुकै अस्त्रको प्रयोग गर्न सक्ने उनीहरूलाई हराउनु नै मामुली कुरा होइन। चुनाव आउन 5 महिना बाँकी रहेकै बेला एमाले अध्यक्ष ओली निर्वाचन क्षेत्र केन्द्रित बनिसकेका छन्। राप्रपालाई च्यापेर भए पनि जित्नुपर्ने बाध्यता ओलीलाई छ। मुख्यतः ओली लिङ्देन मिलेर कङ्ग्रेसलाई सखाप पार्ने वा सिटौला, विश्वप्रकाश र लिङ्देन मिलेर एमालेलाई सखाप पार्ने दुई प्रश्न पेचिलो बनेका छन्। यता प्रधानमन्त्री देउबाले आफ्नो निर्वाचन क्षेत्रमा असुरक्षित महसुस गरेपछि कैलाली झर्ने चर्चा छ। चितवनमा प्रचण्डले आफै ढुक्क नभएपछि धनुषा जानेसम्मको चर्चा चलिरहेको छ। इलाममा झलनाथ खनाल एमाले सहितको वाम एकता गरेरै चुनाव जित्ने दाउमा छन्। माधव नेपाल रौतहटमा लखेटिँदा बाबुराम भट्टराईले गोर्खामा विज्ञहरूको समूहलाई अघि सार्न चाहेको बताएका छन्। तर यी पात्रहरूलाई निर्वाचनमै रोक्न सके देशको नेतृत्वबाट समेत रोक्न सकिने भएपछि पार्टीभित्रकै एउटा शक्ति पनि पूर्वहरूको विरुद्धमा लाग्ने निश्चित जस्तै छ। तर उनीहरूलाई हराउँदैमा सबै समस्या हल हुन्छ त? यो नै मुख्य प्रश्न बन्नेछ।
लिडरलाई बिदा गरेर त्यो हुन्छ भने चाहिँ लिडर पछिका लिडरहरू हेर्नु त ताल यहाँ कुनै पनि पार्टीको, एउटा मात्र पार्टीको। त्यसमा पनि अब लेफ्टिस्ट फोर्समा त झन् कमजोरी छ धेरै धेरै जसो। अब काङ्ग्रेसमै पनि चाहिँ नि समस्या छ त्यो लिडरसिपको कुरामा। अब त्यही भएर त अब प्रधानमन्त्री को हुने भन्दा चाहिँ अल्टरनेटिभै नदेखिए जस्तो भयो नि त हामीलाई, होइन? त्यसो हुनाले यो चाहिँ नि मलाई बुढाहरूलाई फ्यालेपछि हुन्छ भन्ने होइन, सिस्टममाथि पुनरावलोकन हुनुपर्छ।
आजभन्दा एक दशक अघि जति पनि ठूला नेताहरूलाई हराउने अभियान चलेको थियो, त्यति बेला केही समूहले अभियान चलाएर पार्टी कार्यालयहरू घेराउ गर्दा नेताहरूको मनमा ढ्याङ्ग्रो ठोकिएको थियो। तर बिस्तारै अभियान कमजोर बन्दै गएपछि औचित्यहीन बन्यो। अहिलेको चरम निराशाले पनि यस खालको माग गरेको छ। तर सत्ता, शक्ति र भक्ति खर्चिएर वर्षौंदेखि राज गर्दै आएका र गरिरहन चाहने पात्रहरूलाई लगाम लगाउन हदैसम्मको होसियारी आवश्यक देखिन्छ। योहो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।
दर्शकवृन्द, नो not again, जे जति गर्यो धन्यवाद। अब पनि यिनैलाई अनुमोदन गर्ने या विकल्प खोज्ने। देशमा नयाँ प्रधानमन्त्री चाहिन्छ भने मुख्यतः प्रमुख दलका नेताहरू हार्न जरुरी छ। प्रचण्ड, देउवा, ओली, माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, उपेन्द्र यादव यी सबै जबसम्म हार्दैनन् तबसम्म यो चेयर हुन्छ नि, चेयरमा चाहिँ एउटा चेयर गेम हुन्छ क्या, चेयर गेममा चाहिँ आलो पालो बसिरहने हो, चाहे पालो पालो 2-2 वर्ष गरेर होस्, 2.5 वर्ष गरेर होस्, हुने चाहिँ यही गठबन्धन हो। किनभने चुनाव एक्लै जित्न सक्ने अवस्था नबनेसँगै चुनावमा चाहिँ हेरफेर हुन सक्ने, तालमेल गर्ने, कुन तिगडमबाजी लगाएर चुनाव जित्ने, सत्ता शक्तिको पुरा पावर लाग्नेवाला छ। Even sitting prime minister Sher Bahadur Deuba डडेलधुराबाट जित्नेमा आफू ढुक्क छन्, तथापि त्यहाँ कलम मल्ल यतिखेर चुनौती बन्न सक्छन् र जहाँ यतिखेर सागर ढकाल पनि पुगेका छन् कि बाघी उम्मेदवारी दिन या स्वतन्त्र उम्मेदवारी दिन। यसै गरी स्थानीय तहको निर्वाचनमा पश्चिमको धनगढीदेखि काठमाडौँ धरानसम्म जुन लहर देखिएको छ, यसपटक ठुला नेताहरूको टाइटाइ फिस हुनेवाला छ। हेर्नुहोस्, किनभने ठुला नेताबाट वाक्क दिक्क नेपाली जनताले फेरि एकपटक तिनकै झोला बोक्ने कि परिवर्तनका खातिर पार्टीभित्रै पनि इमान्दार मान्छे छन्, पार्टीको म विरोधी होइन, तर पछिल्लो समय देखिएको अवस्था हेर्ने हो भने कतिपटक प्रधानमन्त्री, पटकै प्रधानमन्त्रीका निम्ति प्रधानमन्त्री बनाइदिनु पर्ने, दुई पटक हामीले हेरेनौँ प्रचण्डलाई, अब कतिचोटि टेस्ट गर्ने, दुईचोटि हेरेनौँ ओलीलाई, अब कतिचोटि, अब 5 पटक बनिसकेका प्रधानमन्त्री कतिपटक माधव कुमार नेपाल एकपटक, झलनाथ खनाल एकपटक, बाबुराम भट्टराई एकपटक, अब कसलाई बनाउने? तसर्थ यी मेजर दलका नेता हारे भने मात्रै सेकेन्ड लेयरका नेताले चान्स पाउनेछन्, जसका निम्ति यसपटक बडो मजाको खेल हुँदैछ, जुन एनालाइसिस म तपाईँहरूलाई सुनाउँछु। खास गरी पार्टीभित्रैबाट यसपटक उहाँहरूलाई अन्तर्घात हुनेछ र सबै शीर्षस्थ नेता नै दोस्रो तह र प्रधानमन्त्रीका आकांक्षीहरूले 100% हराउनेछन्, चाहे चाहिँ माओवादीभित्र या कङ्ग्रेसभित्र, चाहे एमालेभित्र। एमालेमा त अहिले तत्काल ओलीको विकल्प देखिँदैन, तथापि अन्य पार्टीमा कङ्ग्रेसमा गगन थापा या अन्य विकल्प र माओवादीमा पनि अल्टरनेटिभ देखिँदैन, तथापि अब त्यहाँ पनि हुनसक्छ। तर गठबन्धन गर्ने हो भने गाह्रो छैन, तर उहाँहरूले चाहिँ चुनाव जित्नलाई यसपटक दबाब चाहिँ छ हेर्नुहोस्। तर यो तागत चाहिँ स्वतन्त्र नागरिक या स्वतन्त्र मतदाता भयो भने झाडु लाग्छ। हेर्नुहोस्, कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हेलो, नमस्ते हजुरलाई पनि।
अब नो not again भन्ने एउटा अभियान चलेको छ, जे जति गर्यो धन्यवाद दिउँ, तर जनताले फेरि यिनैलाई मत दिन्छन्। यो देशको समस्या के हो? जुन अभियान यतिखेर चलिरहेको छ, पूर्व प्रधानमन्त्रीहरूलाई हराउनु पर्छ तब मात्र देश बन्छ। तपाईँलाई के लाग्छ?
पहिले त फर्स्ट त तपाईँलाई मुरी मुरी बधाई शुभकामना। मैले आज यही कुरा राख्नमा थिएँ, यही कुरा ल्याइदिनु भयो, धेरै धेरै बधाई छ। यो यस्ता कुरा ल्याउनुपर्छ। र मैले भन्न चाहेँ फर्स्ट त त्यो धरानमा बालेन शाहले त्यति खटेर काम गरिदिएको भए यी नेताहरू हाइलाइट हुन्थे, यिनीहरू फुल प्रधानमन्त्री पनि खान्थे। अहिलेसम्म 30 वर्ष यिनीहरूले बागडोर सम्हाले, तर अहिले त्यो बालेनको जति काम गरेका छैनन्। अब त्यो बालेनलाई जुन व्यक्तिले त्यो लुटेर ठगेर खाइरहेको बानी परेको थियो, लुटे हो, अनि हर्क बालेनले काम गरेको देखे, अरूले त्यो लुटेर ठगेर गुन्डागर्दी गरेर दादागिरी गरेर खाइरहेका थिए।
अर्क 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 बालेन होइन, अर्क
अहिले खान पाएनन् अनि हर्क साम्बाङलाई चाहिँ आक्रमण गरे।
हो
मैले तपाईँको मिडिया मार्फत धरानवासी, सबै धरानवासी उठ्नुहोस्, कुन हो त्यो व्यक्ति, त्यसका छाला काट्नुहोस्। म यो भन्छु, किन भन्दा काम गर्ने मान्छेलाई काम गर्न दिनुपर्छ, अनि मात्रै देश बन्छ।
हो।
काम गर्ने मान्छेलाई अवरोध गर्छ भने त्यसका पाङ्रा खुस्काउनु पर्छ। यो म अनुरोध गर्छु धरानवासीलाई, सबै युवावर्ग लाग्नुपर्छ। देश बनाउने हो भने स्विजरल्यान्ड सिङ्गापुर बनाउनलाई सकिन्छ, मजाले सकिन्छ। संसारमा नभएको खानीहरू, संसारमा नभएको प्रकृति, जडीबुटी, हिमाल पहाड तराई खानी खोला नाला यहाँ छ, गर्न सकिन्छ। टाइम धेरै लाग्दैन। भ्रष्टाचार जरैदेखि उखेर फाल्नुपर्छ, त्यो राखे। अब नेता, यी बुढा नेताहरू सल्लाहकारमा बस्नै पर्छ। मैले यही उठाउन लागेको थिएँ आज तपाईँको मिडियामा। सबै ठाउँबाट नराम्रै, सबै पार्टीमा तलदेखि माथिसम्म नराम्रा भन्ने छैनन्। कति चानस पाएकै छैन, चानस दिएका छैनन्। राम्रा राम्रा युवावर्गहरू छन्, सबै पार्टीमा छन्। त्यो म एकदम उ छु। त्यही कारणले मैले युवा बाहिर निस्क, अब यी बुढाका पछाडि नहिँड, युवा जति जमात, युवाको जमात बाहिर निस्क, बाहिर आऊ, भूमिका खेल, तिमीहरूले रणनीति खेल भनेर मैले नै
तर यो अभियान त चलेको छ, अभियान त चलेको छ नेत्रजी, तर गठबन्धन गरेर हुन्छ कि चुनाव क्षेत्र परिवर्तन गरेर हुन्छ कि त्यहाँ कमजोर उम्मेद्वार उठाएर हुन्छ कि कुनै पनि हालतमा उहाँहरू चुनाव त हार्न त चाहनुहुन्न। शक्ति छ, सत्ता छ, लामो अनुभव छ र यिनका हजारौं कार्यकर्ता भइरहँदा डडेलधुरा, चितवन, झापाबाट कसरी हराउने यिनलाई? ल मलाई भन्नुहोस् त, के हुन सक्छ अस्त्र?
होइन, सजिलो छ यिनीहरूलाई हराउन। ती युवा, त्यही त म भन्दैछु, प्रत्येक पार्टीमा राम्रा नराम्रा त आउँदैनन्, लुटेर ठगेर खान पाउने त आउँदैनन्। पार्टी नेतालाई पछ्याउँछन्, किन उनीहरूले किनिराखेको छ, दाना पानी खुवाएर पालिराखेको छ। तर ती उनीहरूका जुन देशलाई केही गर्नुपर्छ, केही गरौँ भन्ने एउटा हिक्मत, क्षमता, भिजन भएकाहरू युवा बाहिर आइदेऊ क्या, पार्टीमा नबसिदेऊ। मैले अनुरोध गर्छु, नेपालमा अथवा विदेशमा संसारभरि तपाईँको टेलिभिजन हेरेर बसेका युवालाई मेरो अपिल अनुरोध छ, संसारभरिका युवाले युवालाई सपोर्ट गरेर युवाहरू बाहिर निस्किदेऊ क्या। देश बनाउनका लागि हाम्रो 70-80 लाख युवा विदेशमा छन्। अहिले तपाईँ हेर्नुहोस्, पढाइ लेखा भएका विद्वान व्यक्तिहरू हामीले लगानी गर्छौँ, तर बिना लगानी चाहिँ अमेरिका, अस्ट्रेलिया, दुबई, कतार, मलेसियाले हाम्रो श्रम खाइराखेको छ, उसको बिना लगानी क्या।
के लाग्छ तपाईँलाई के लाग्छ अहिले देउवा, ओली र प्रचण्ड हार्ने बित्तिकै देश बन्छ?
उसले तपाईँको होइन, युवाको जमात आयो भने पक्कै बन्छ, त्यो दुई मत छैन। तपाईँ धेरै नलेज भएका तपाईँहरू जस्ता व्यक्ति आउनु पर्यो नि त। तपाईँहरू जस्ता विज्ञ केही गरौँ भन्ने, गर्न सकिन्छ भन्ने व्यक्ति आउँदाखेरि देश बन्नलाई गाह्रो छैन। तपाईँ पर्यटक, जलस्रोत, खानी, कृषि, जडीबुटी, यो 4-5वटा चिजमा ध्यान दिउँ भने नि 15 देखि 20 वर्षमा तपाईँको सिङ्गापुर पनि बन्छ, स्विजरल्यान्ड पनि बन्छ, यसमा दुई मतै छैन।
भने यो अभियानले काम गर्ला? त्यसो भए यसपटक पूर्व भिआइपीहरू या पूर्व प्रधानमन्त्री हराउ अभियानले काम गर्ला, यसले स्कुलिङ गर्न सक्छ, यसले पुरा देशव्यापी एउटा माहौल सिर्जना गर्ला त त्यसो भए?
होइन, अब युवा हामी जनतामै भर पर्छ।
हो।
यो जनताले बुझ्नु पर्यो यो कुरा। जतिले सुनेको छैन, जतिले सुन्नु भएको छ, सुन्नेले नसुन्नेलाई पुर्याइदिनुहोस् क्या यो खबर जाओस्। मेरो अनुरोध छ, मेरो अपिल छ, प्रत्येकमा प्रत्येक घरमा जाओस्। बाहिर हुनेहरूले अस्ति हाम्रो बालेन शाहलाई कसरी तपाईँहरूले बालेनलाई भोट हाल्नुहोस्, तपाईँले भोट हाल्नु भएन म नेपालै आउँदिनँ भनेर भन्यो नि युवाले, हो त्यो भूमिका खेलिदिनुहोस्।
हस्
युवावर्गले सबैले भूमिका खेल्नुहोस्। टोटली अब यी 60देखि माथिकालाई टोटली हराउने, 60देखिका मुनिले देश चलाउने हो, हाँक्ने हो। विद्वान युवाहरू आउनु पर्यो, विदेशमा रहेका विदेश अनुसन्धान गरेका पढेका।
हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much नेत्रजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। यसपटक एउटा अभियान चलेको छ, खास गरी नो not again, अब भयो, इनफ is enough, उहाँहरूको समय सकियो, अर्थात् अब तपाईँहरू घर बस्नुहोस्, भत्ता खानुहोस्, विश्राम लिनुहोस्, लेखपढ गर्नुहोस्, पत्र पत्रिकाहरूमा चाहिँ अन्तर्वार्ता दिनुहोस्, टेलिभिजनमा विश्लेषक भूमिका खेल्नुहोस्, विज्ञको रूपमा सल्लाहकारको भूमिका खेल्नुहोस् भन्ने एउटा बहस चलेको छ। तर त्यो चिया चौतारीको गफ या यो सामाजिक सञ्जालको अभियानले के साँच्चीकै शक्तिमा भएका अहिलेको सिटिङ प्राइम मिनिस्टर देउबालाई रोक्न सकिन्छ? गाह्रो छ, किनभने डडेलधुराबाट सितिमिति देउबालाई हराउन मामुली कुरा चाहिँ हुँदैन। हेर्नुहोस्, सानचुने विषय हो र भने त्यहाँ त ढुङ्गामुढा पनि देउबा भनेपछि सकियो। अब प्रचण्डलाई अलिकति गाह्रो हुनसक्छ, तर मधेसको कुनै अलिकति कमजोर क्षेत्रबाट प्रचण्ड पनि उठ्न सक्छ, किनभने चितवनमा यसपटक रेणु दाहालले जसरी जितिन् त्यसबाट उत्साहित होलान्, तर चितवनको कङ्ग्रेस या त्यहाँका जनतामा खास गरी चाहिँ प्रचण्डप्रतिको निराशाले कुन रूप लिन्छ त्यो हेर्न बाँकी छ। रह्यो झापा, झापामा त अब ओलीजीले कसरी चाहिँ म्यानेज गर्नुहुन्छ, लिङ्गदेनलाई मिलाउने हो कि त्यहाँ कसरी मिलाएर हुन्छ, जित्न त जित्नु पर्यो, नजिते त प्रधानमन्त्री हुँदैन, संसदीय दलको नेता भइन्न, चुनाव त जित्नु पर्यो। यसका निम्ति हिसाब किताबमा उहाँहरू लागिरहनु भएको छ। तर यो हिसाब किताबमा अब जनता कुन हिसाबमा जाने, स्वतन्त्र भएर चाहिँ मतदाता भएर चाहिँ देशको बारेमा सोच्ने कि झोला बोकेर जाने, त्यो चाहिँ सोध्दै गर्नु होला। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
हेलो, नमस्कार हजुर।
ल नमस्ते, यहाँलाई स्वागत छ।
बिपी ढकाल, नमस्ते ढुङ्गे।
ल बिपीजी, अब नो not again भन्ने एउटा अभियान चलेको छ, जे जति गर्यो धन्यवाद सहित बिदाबारी गरौँ सबै पूर्व नेताहरूलाई भन्ने आएको छ। यो अभियान के लाग्छ तपाईँलाई, तपाईँको विचार जान्न चाहन्छु, के साँच्चीकै यो देशको समस्या देउवा, प्रचण्ड र ओली नै हुन् त त्यसो भए?
होइन, किन होइनन् भने यो देशको समस्या उनीहरूलाई जे गरे पनि वाहवाही गर्ने कार्यकर्ता हो,
आहा
बुझ्नु भएन?
आहा,
तपाईँले जस्तो कार्यक्रम चलाउनु भए पनि हामीले चुपो लाएर बस्दियौँ भने तपाईँले को गल्ती गर्नुभयो कि थाहा नै पाउनुहुन्न कि होइन?
हो हो हो,
तपाईँले यहाँनिर यो नगरिदिनु भए भए हुन्थ्यो भन्यो भने तपाईँले त्यो फेरि रिपिट हेरेर त्यो दिनको हेरेर अनि कतै मैले गल्ती गरेको छु कि हेरेर अर्को दिन सुधार्नुहुन्छ कि। हामी के भयौँ भने कार्यकर्ता जे गरे पनि ताली पिटिदिने, भाषण सुरु सुरु सुनिदिने, हिँडिदिने। समस्या त्यहाँ हो, नेतामा मात्रै समस्या हामीले देख्नु नै हाम्रो फेरि मूर्खता हुन्छ होइन?
हो
त्यसले गर्दाखेरि यी नै समस्या हुन् पनि होइन र अब 48 सालदेखि यिनीहरू पनि मात्रै पनि छन् कि।
हो
अब 48 सालमा कोही 30-35 वर्षको युवा युवा भन्नु पर्यो अथवा बच्चा भन्नु पर्यो, राजनीति भाषामा त 55-60लाई युवा भन्छन् है।
आहा।
उनीहरूको यी नेताको पछि लागेका थिए भने उनीहरू आज 70 वर्षका भए कि तैपनि पालो पाएनन् त्यो क्षेत्रमा।
हो।
त्यसले गर्दाखेरि या त उहाँहरूले नै आफै अब हामी अभिभावक बन्छौँ भनेर उ गर्नु पर्थ्यो। हुन त एमालेमा 70 वर्षको हद छ, अब त्यो हद अहिले तोडिनेवाला छ, बुझ्नु भएन? किनभने केपी ओली अझ एकचोटि प्रधानमन्त्री बनेर जुन यो नक्सादेखि लिएर यी जुन एजेन्डा उहाँहरूले विकासका खोज्नु भएको थियो त्यो म एकचोटि पुरा गरेर छोड्छु भन्ने कुरा गरिराख्नु भएको छ। तर जहाँसम्म लाग्छ नेपाली जनताले एकपल्ट के गर्छन् त भनेर पुरा गर्न पनि दिनुपर्ने हो। त्यो सँगै अब नेपाली जनताले हराउँछन् कि के गर्छन् भन्ने कुरा जुन गर्नु भएको छ नि, शेरबहादुर देउवालाई पार्टी सभापति बन्न नदिने भनेर सबै एकमत भएको थियो कि होइन?
हो।
पछि बिस्तारै जब शेखर कोइराला त्यहाँबाट रामचन्द्रले पाएनन्, शशाङ्कले पाएनन्, अनि उनीहरू उनीहरूमै ऊ भएर अनि लास्टमा गएर सबै मिलेर शेरबहादुरलाई नै बनाए। शेरबहादुरले पार्टी सिद्धायो भनेर सतो सराप गरे, सबै मिलेर सतो सराप गरेको थिए, लास्टमा शेरबहादुरलाई नै सभापति बनाए, बुझ्नु भएन? अब तपाईँको त्यसले गर्दाखेरि यिनीहरूलाई हराउँछ नै, पुरै उनै गर्छन् भन्नलाई अझ पनि विश्वास छैन मलाई त।
त्यसो भए बिपीजी म सिधै भनिदिन्छु, अबको प्रधानमन्त्री आलो पालो या बहुमत आयो, लार्जेस्ट पार्टी बन्यो भने ओली 100% PM, यदि बनेनन् कङ्ग्रेस लार्जेस्ट भयो, सेकेन्डमा चाहिँ एमाले आयो, थर्डमा माओवादी आयो भने मिलिजुली फेरि पिएममा चाहिँ आलो पालोमा चाहिँ देउबा र प्रचण्ड, यो त फेरि क्लियर छैन र हिसाब किताब त।
यो समानुपातिक नहटाएसम्म कसैको नि बहुमत आउने अवस्था देखिँदैन। 74मा पनि नि जति मिडियाले दुईटै नजिक भने पनि बहुमत कसैलाई नि जनताले दिएका होइनन्। पछि दुईटा पार्टी एक हुँदा मात्रै बहुमत देखिएको हो, बुझ्नु भएन? पार्टी एकीकरण गरेपछि मात्रै। त्यसले गर्दाखेरि समानुपातिक चाहिँ यस्तो प्रणाली भयो कि त्यसले कसैलाई नि बहुमत दिनै नसक्ने स्थिति बनाइदिएको छ।
हो
अब त्यो एकदमै ठुलै लहर आउनुपर्छ जुनले गर्दा बहुमत ल्याउनलाई, नत्र समानुपातिक नहटेसम्म यस्तै हो, टिके प्रथा नहटेसम्म।
हो
अनि तपाईँको त्यो सँगै अब जहाँसम्म यो देउवा आलो पालो भन्ने कुरा छ नि, त्यही भएर मैले अस्ति तपाईँको मिडियामा भने कि भनिनँ, तर फेसबुकमा मैले हालेको थिएँ कि गठबन्धन होस् या गठबन्धन बाहिरका होस्, जो अब चुनावमा जान्छन् नि उनीहरूले भावी प्रधानमन्त्री को त किटान गरेर 5 वर्ष प्रधानमन्त्री, भावी मात्रै होइन 5 वर्ष प्रधानमन्त्री नै किटान गरेर, गठबन्धन हो भने गठबन्धनले साझा एउटा उम्मेदवार किटान गरेर आउनु पऱ्यो क्या।
हो।
त्यो तपाईँ हामीलाई सधैँभरि खिचडी जस्तो भयो हुनु भएन।
तर मलाई अस्ति एउटा अन्तर्वार्तामा चाहिँ एकजना नेताले भन्दै हुनुहुन्थ्यो, कङ्ग्रेसको नेताले, अबको लडाइँ भनेको कसैको होइन, सायद कङ्ग्रेसको हो या एमालेको, ओली भर्सेस चाहिँ देउबाको मात्रै हो है, अब प्रधानमन्त्री उहाँहरू बाहेक अरू कोही बन्न सक्नुहुन्न भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। तपाईँलाई लाग्छ त्यस्तै अहिलेको चुनावको लडाइँ त्यही हो, को प्रधानमन्त्री बन्ने, ओली या देउबा?
ओली या देउवा होइनन्, गठबन्धन रहेसम्म एकतिर त ओली हुन् होइन, अर्कोतिर तपाईँको गठबन्धनले जितेको खण्डमा चाहिँ 2-2 वर्ष हो कि 2-2 वर्ष प्रधानमन्त्री हो।
हो
किनभने 5 वर्ष पहिला पनि ओलीलाई 5 वर्ष गर्न नदिए, भावी प्रधानमन्त्री 74मा एमाले त्यही नै भनेर गएको थियो, तर 2-2 वर्षको सम्झौताले भयो भने कसैले भयो भने कसैले भएन भने त्यत्तिकैमा त्यो ऊ टुक्रिएर गयो। अहिले पनि तपाईँको जबसम्म मैले राखेको माग यो भावी गठबन्धनले आउँछ भने भावी प्रधानमन्त्री यो भनेर त्यो व्यक्ति कस्तो भनेर जनताले हेरोस् के।
हो।
अब हाम्रो भावी प्रधानमन्त्री हुने व्यक्ति कस्तो भनेर जनताले हेर्ने गरेर त्यो नआएसम्म
तपाईँलाई के लाग्छ अन्त्यमा भन्नुहोस् त बिपीजी, अहिले तत्काललाई ठुला नेताहरू हार्ने सम्भावना कति छ?
अघि मैले भने ठुला नेताहरू केही त अब प्रचण्डलाई त हर चुनावमा धाँधली नगरिकन उहाँले जित्नु नै भएको छैन, 64 बाहेक होइन, उहाँलाई जबरजस्ती जिताइएकै छ। अरू नेताहरू अझ पनि हार्नलाई गाह्रै छ, तर चुनाव हो, जनताको हातमा छ, जे पनि हुनसक्छ। तर भन्दा भन्दै म अन्त्यमा तपाईँको यो जुन धरानमा आज उसलाई हर्कलाई रुवाइयो नि, त्यसमा म एकदम दुःख प्रकट गर्छु।
हो।
एउटा काम गर्ने उसलाई यसरी तपाईँहरू घेराबन्दी गरेर रहनुहुन्छ भने, यसरी ऊ गर्नुहुन्छ भने तपाईँहरूलाई धेरै ठुलो सराप लाग्नेछ। विचार गर्नुहोस्, यसले तपाईँहरू जुन जुन पार्टी मिलेर उहाँलाई घेराबन्दी गर्न खोजिएको छ ती पार्टी पनि भोलि पतन भएर जान्छ, ती व्यक्ति पनि पतन भएर जान्छन् भन्दै बिदा भयो। हस्त नमस्कार।
हस्, thank you so much बिपीजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो खास गरी धरानमा चाहिँ अब जुन एउटा कल्चर डेभलप गरियो त्यहाँ अहिले, जुन भनौँ न एउटा सहकारीबाट ठगी भएको न्युमा चाहिँ मेयरमाथि हमला, एक किसिमको भनौँ न त्यहाँ भयो खेदो खन्ने काम, यो बिल्कुल गलत हो। हेर त्यसले चाहिँ त्यहाँ फेरि राजीनामा दिएर फेरि चुनावमा गयो भने यसपटक तिनको धरोटी पनि जफत हुन बेर लाउनु न हेर्नुहोस्।
तसर्थ चाहिँ यो मूर्खाई काम चाहिँ नगरौँ। मेरो आग्रह छ कि धरानमा फेरि चुनाव भयो भने हर्कले सबैलाई क्लिन स्विप गर्छन्, जस्तो इन्डियाको केजरीवालले गरेका थिए। हेर्नुहोस्, क्लिन स्विप हुन धेरै टाइम लाग्दैन। हेर्नुहोस्, जनतामा एक किसिमको आक्रोश पनि छ। अब यो विषयको अड्डा अदालत छ र अड्डा अदालतबाट गर्नुपर्ने केही प्रक्रियाहरूमा उहाँले सान्त्वना दिनुपर्ने विषय होला, तर यसरी खेदो खन्नु चाहिँ ठिक होइन है। त्यो त विषय उहाँहरूले बुझ्नु भएको छ। यसमा चाहिँ एमालेका कार्यकर्ताहरूको संलग्नता छ भन्ने विषय बाहिर पनि आइसकेको छ, थप अरू पनि होला नै यसमा जोडिएका। कोही हुनुहुन्छ हाम्रो लाइनमा? विशेष गरी आजको विषय नो not again, अब भयो इनफ, अब यी बुढा नेताहरूलाई चाहिँ पाखा लाउने हो भन्ने अभियान चलिरहेको छ। तर यो अभियान यो फेसबुकी अभियान हो कि यो चिया गफको अभियान हो, त्यसले कति सार्थकता पाउला? किनभने सितिमिति डडेलधुरामा चाहिँ टक्कर दिन सक्ने देउवालाई को छ? कर्णमल्ल हेर्नुपर्छ। त्यहाँका जनताले कर्णमल्ललाई साथ देलान् या भनौँ अरूलाई, किनभने गठबन्धन बन्यो खगराज भट्ट ब्याक। अब प्रचण्ड चितवनमा त्यस्तै हुने देखिन्छ, झापामा यस्तै हुन्छ। ठुला नेता मेजर नेताहरूलाई लब लब सेफ ल्यान्डिङ चाहिँ यतिखेर गराउने भइरहँदा कसले हराइदिन्छ होला त? खै कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, नमस्ते, यहाँलाई स्वागत छ।
हेलो,
कहाँबाट को बोल्नुभयो?
म भक्तपुरबाट बोलेको,
हजुर
ईश्वरी प्रसाद शर्मा गुल्मी हो।
हजुर, ल ईश्वरी सर, यहाँले आफ्नो विचार राख्नुहोस्। आजको विषय नो not again भन्ने एउटा अभियान चलिरहेको छ, पूर्व प्रधानमन्त्रीहरूलाई बिदा गरौँ अर्थात् यिनलाई चुनावमा हराउँ भन्ने अभियान चलिरहेको छ। तपाईँ के भन्न चाहनुहुन्छ? यो समस्या भने आज देउवा प्रचण्ड ओली नै हुन् त यो देशको समस्या, देश नबन्नुको समस्या, यिनलाई हराउनै पर्छ भन्ने अभियान चलिरहँदा यो अभियान काम गर्ला कि नगर्ला, के लाग्छ तपाईँलाई?
सबै कुराको फैसला राजनीतिले गर्ने हो। जब राजनीति चाहिँ माफिया, तस्कर अथवा चाहिँ भूमाफिया हातमा पर्छ, विदेशीहरू उसमा नाच्छन्, तबसम्म त्यो देश र त्यो देशका जनता अगाडि बढ्दैन भन्ने इतिहासले देखाएको छ। जब यो देशलाई चाहिँ जोगाउने बाटो ल्याउने चाहिँ पृथ्वीनारायण शाह, जहाँ पृथ्वीनारायण शाह ल्याएको चाहिँ बचाएको हाम्रा पुर्खाले जोगाएको चाहिँ नेपाललाई टुक्रा टुक्रा छिया छिया पार्नको निम्ति यिनीहरूले विदेशीसँग मित लगाएका छन्। जबसम्म आफ्नै देशका नेताहरू विदेशीसँग मित लगाउँछन् तबसम्म त्यो देश र त्यो देशका जनताहरू फल्न फुल्न अगाडि बढ्न सक्दैनन्। त्यसैले भनिन्छ, बलवानले पनि गर्ला के, नमिलेमा के सहायता, दण्डनी दन्कीको आगो नित्य हावा नपाउँदा। एउटा बोलिरहेको बत्तीले यति तेल पाएन भने अक्सिजन पाएन त्यो बत्ती लिप्छ। त्यसकारण नेपाल अहिले माफियाको हातमा गएका छन्। यी नेताहरूलाई देशको भन्दा पैसाको ठुलो चाहिँ लोभ छ। पैसा नभइकन चुनाव जित्नै सकिन्न। यिनीहरूले अरबौँ खरबौँ पैसा चाहिँ जम्मा गरेका छन्। यिनी 84 तिरम गरेर पनि यिनीले चुनाव जित्ने नै हुन् र यिनीबाट नेपाल र नेपालीको रक्षा हुन सक्दैन। जबसम्म नेपाल र नेपालीको रक्षा हुन सकिन्न तबसम्म देशको क्रान्ति भन्ने चाहिँ पुरा हुन्न भनिन्छ नि। जस्तो चाहिँ यही देशमा कमरेड चित्रबहादुर केसी, मोहन विक्रम सिंहहरूले आफ्नो सम्पत्ति बेचेर गाउँ गाउँ र बस्ती बस्तीका त्यो किसानका घरमा गएर आज राजनीति गर्न हो नि। अब यिनले चुनाव जित्ने बित्तिकै महलमा बस्न पर्ने, विदेशीसँग चाहिँ मित लगाउनु पर्ने, अब त सङ्घीयता जस्तो घाँडोलाई बोकेर हिँड्न पर्ने, त्यही माथि नभएर एमसिसी, एमसी एफसिसी भनेर चाहिँ जसरी चाहिँ यिनीहरूले चाहिँ नेपाली जनतामाथि घात गरेका छन्, यिनीहरूको जरो नउगालेसम्म, यिनीहरूलाई ठाउँमा नपारेसम्म नेपाली जनताहरू ससम्मान पुरेर बाँच्न सम्मानजनक जीवनयापन सक्दैनन्। हाम्रो कुरो रह्यो युवा र चाहिँ बुढा। अहिले एमसिसी पास गरेर के गगन थापा होइन नि, शेरबहादुर पनि एमसिसी पास गर्ने, गगन थापा पनि विश्व प्रकाश भन्नुहोस्, माओवादीका चाहिँ प्रचण्डदेखि त्यहाँ भएका चाहिँ ठिटाहरू अथवा चाहिँ एमालेका ती माधव कुमार नेपालहरू, झलनाथ खनालहरू, डाक्टर बाबुराम भट्टराईहरू, यिनले एमसिसी किन पास गरे, किन देश बेच्दैछन्? त्यसकारण यी देश बेचुवाहरू, यी राष्ट्रघातीहरू, यी मुलुक माराबाट नेपालको रक्षा हुन सक्दैन। अब एकपल्ट सम्पूर्ण नेपाली जनता एक भएर नउठेसम्म, यिनीहरूका चाहिँ विचारलाई खण्डन नगरेसम्म, यिनीका सम्पत्ति जफत नगरेसम्म, यिनीहरूलाई चाहिँ कारवाही नगरेसम्म अब नेपाल बच्नेवाला पनि छैन, नेपाल बचाउन पनि सकिन्न। अब अन्तिम लडाइँ भनेको जनताको जित नभएसम्म यी ठेकदारहरू, यी दलालहरू, यी माफियाहरू अब चाहिँ यिनले देश जोगाउनु भन्ने छैन। त्यसैले भनिन्छ, पाएर हातमा के हेर्नु, मणिको महत्त्व नबुझे, पाएर छोरा के हेर्नु, आमाको मर्म नबुझे भने जस्तै हामी जस्ता सारा नेपालीहरू देश र जनताको बारेमा बुझेनौँ अथवा चाहिँ यो चाहिँ प्रकृतिको बारेमा बुझेनौँ भने यस्ता ठगहरू, यस्ता राक्षसहरूले चाहिँ नेपाल खाने चाहिँ दाउ गरेका छन् र अन्तिम लडाइँ नलडेसम्म नेपाली जनता ससम्मान बाँच्न सम्मान यापना
हस् हस्, अब यो लडाइँ हेर्न बाँकी छ। म धन्यवाद दिन चाहन्छु ईश्वरजी, धेरै धेरै धन्यवाद छ। एउटा अन्तिम कल लिन्छु। यसपटकको लडाइँ भावी प्रधानमन्त्री को बन्ने, विचारको लडाइँ सकियो, समृद्धिको लडाइँ भनिएको छ, समाजवाद साम्यवादसम्मका कुरा गरिन्छन्, हुँदा हुँदा खाँदा के हुन्छ त्यो हामीले देखिसक्यौँ। साम्यवाद भने के हो, भनौँ न समाजवाद भने के हो त भन्ने कुरा त हामीले देख्यौँ नि त। बजेट निर्माण, यिनका खेलो मेलो, छानबिन समिति, टिका टालो, भनौँ न अबिर जात्रा, सुन पानी सब देख्यौँ नि त। यी सबै कुराहरूबाट के देखिन्छ भने शासक कस्तो हुनुपर्छ, एउटा नीति र नेतृत्व गर्ने व्यक्तिको हातमा चाहिँ देश पुर्याउँदा कहाँ पुग्छ। भावी प्रधानमन्त्री यिनै व्यक्तिहरू हुन् जुन व्यक्ति आज शिखर चर्चामा छन्। यी जोडिएका 5-6 जना नै यो देशको सत्ताको बागडोर सम्हाल्ने छन्। अब जनताले यिनलाई रोक्छन् या फेरि एकपटक अबिरमाला खादा लगाएर अनुमोदन गरेर सिंहदरबार र संसद भवन छिराउँछन्, त्यो त हेर्न बाँकी छ। छिरे फेरि प्रधानमन्त्री कन्फर्म, रोकियो, नयाँ विकल्प आउनेछ, देशले केही परिवर्तन पाउला आशा छ, जुन एउटा अभियान चलिरहेछ नो not again. अब हेरौँ यो अगेन हुन्छ या भनौँ बधाई दिनलाई कङ्ग्रेचुलेसन, फेरि यो भनौँ न वान्स मोर या वान्स अगेन हुन्छ, यो हेर्न बाँकी छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा आजका निम्ति अन्तिम कलर कार्यक्रम न्युज एन्ड भ्युजमा? हेलो,
हजुर नमस्कार।
ल नमस्ते, यहाँलाई स्वागत छ। कार्यक्रमको अन्त्यमा हुनुहुन्छ, तपाईँलाई म स्वागत गर्न चाहन्छु। अब नो not again अर्थात् अब पुराना नेता अर्थात् अहिले देखिएका प्रचण्ड, देउबा, ओली, माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई हराउ अभियान चलिरहेको छ। यो अभियानले काम गर्ला कि नगर्ला, यो देशको समस्या यिनै नेता हुन् त? त्यसो भए तपाईँलाई के लाग्छ?
यसमा हजुर प्रश्न कुरो के छ भन्नुहुन्छ भने नि, जबसम्म हजुर यो चुनावको तिथिमिति फाइनल हुँदैन नि, त्योभन्दा पहिला यो टिक्का टिप्पणी गर्नु भनेको घातक हो।
आहा
किन घातक हो भने नि हजुर, नेपालमा असम्भव केही छैन।
आहा
परिस्थिति तलमाथि भएपछि 6 महिना 1 वर्ष चुनाव पछाडि पनि सारिदिनु सक्छ सजिलो तरिकाले।
आहा
किन भनेदेखि भाइ भाइ मात्रै छन्, अरू त कोही छैनन्, अरूको त कसैको चल्दैन। त्यसले गर्दाखेरि मेरो विचारमा यो अहिले हराउने जिताउने यस्तो गर्ने त्यस्तो गर्ने अहिले टिका टिप्पणी नगरेर चुनावको तिथिमिति फाइनल भइसकेपछि अनि यो कुरोमा मजा आउँछ, दम आउँछ। एउटा कुरो त्यो भयो। अर्को कुरो प्रधानमन्त्री कसलाई कसको पालो हुन्छ हुँदैन भन्ने कुरो त्यो नेपालमा दैवले पनि जान्नु सक्दैन। किन दैवले पनि जान्नु सक्दैन भन्नुहुन्छ भनेदेखि नेपालको जनताले जुनसुकै पार्टीलाई पनि प्रधानमन्त्री बनाइदिए पनि जे बनाइदिए पनि यहाँको जनताको भरमा प्रधानमन्त्री बन्ने होइन।
आहा
त्यो कुरो पनि प्रश्न छ, हामीले देखिराखेको छौँ, नदेखेको होइन। यो बाहिरको शक्तिले कसलाई रिझाउन सक्छ, कसले खुट्टा समात्नु सक्छ, कसले तेल दल्नु सक्छ, त्यसमा चाहिँ भर पर्ने हो यो प्रधानमन्त्री बन्नुलाई। मेरो आफ्नो विचारमा, अब अरू त त्यति हामी जान्दैनौँ, त्यो छ कुरो।
आहा
र अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि नेताहरू यति तर्सिसकेको छ नि अहिले, नेताहरू यति तर्सिसकेको छ कि त्यसको चरण सीमा छैन। अब यसको बढी व्याख्या नगरौँ। बाँकी बस्यो धरानको कुरो।
हो
धरानको कुरो या काठमाडौँको कुरो मान्छे अब त्यति लाटो छैन, धेरै कुरो बुझिसकेको छ। त्यो धरान र काठमाडौँ बालन शाहलाई दुईजनालाई जसले घोचपेच जति गर्छ, जति नङ्ग्याउँछ, त्यति पार्टीलाई चाहिँ त्यो क्यान्सर हुन्छ, चाहे जुनसुकै पार्टी होस्। म फलानु पार्टी भन्दिनँ, चिलानो पार्टी भन्दिनँ, मान्छे बुझ्नुमा केही बाँकी छैन। अहिले धरानको मेयरले 3 करोडको त गाडी चढेको छैन, टेम्पू त के भन्छ टेम्पूमा चढेको छ, मोटरसाइकलमा हिँडेको छ। हजुरको 2 लाख रुपियाँको जुत्ता त लगाएको छैन, 60 रुपियाँको चप्पल लगाएर ऊ खोलामा जान्छ पानीको मुहार फेर्नुलाई, होइन? हजुरको 100-200 जना मान्छेको बिचमा हजुरको धारा फर्काउँछ। टेन्डर गरेको भए 2 वर्ष टेन्डरैमा लाग्ने थियो। त त्यसले गर्दाखेरि धेरै कुरो छ, काठमाडौँको पनि धेरै कुरो छ। तर मेरो आफ्नो व्यक्तिगत विचार भन्नुहुन्छ भनेदेखि जबसम्म यो चुनावको तिथिमिति तोकिँदैन नि तबसम्म चाहिँ यो यसको बढी टीका टिप्पणी गर्नु चाहिँ राम्रो हुँदैन होला भन्ने मेरो विचार छ हजुर।
अब हप्ता दिन रोको, हप्ता दिनपछि यो तिथिमिति आउँछ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई महतोजी, धेरै धेरै धन्यवाद, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। महादेव महतोजी हुनुहुन्थ्यो, उहाँलाई म धन्यवाद दिन चाहन्छु। अबको एक हप्ताभित्र सकभर त लाग्छ सरकारको तयारी छ, यो मिति घोषणा हुनेछ र यो जुन अभियान चलेको छ यो अभियानको बारेमा यसो टिका टिप्पणी जुन बाहिर आएको छ यो विषयलाई मात्र तपाईँहरूको माझमा प्रस्किने प्रयास हो। खास गरी नो not again अर्थात् पूर्व प्रधानमन्त्रीलाई विश्राम दिउँ, यिनलाई चाहिँ सल्लाहकारको रूपमा, विज्ञ थिङ्क ट्याङ्कको रूपमा राखौँ भन्ने एउटा अभियान चलेको छ। यो चिया गफ हो या रियलमै यसले काम गर्ला यो सामाजिक सञ्जाल या सोसल मिडियामा मात्रै हो या जनताको मनमुटुबाट चाहिँ साँच्चीकै यसपटकको दिमागको घन्टी बज्ला र यसपटक चाहिँ परिवर्तनका निम्ति नयाँ युवा, नयाँ पुस्ता या भनौँ पार्टीभित्रैका नयाँ जुझारू मान्छेले चाहिँ अब सङ्घर्षको फल पाउने हुन्, त्यो चाहिँ हेर्न बाँकी छ। तर यदि भएन, यिनै व्यक्ति जिते भने लेखेर राख्नुहोला, भावी प्रधानमन्त्री यिनै तीनजना आलो पालोमा 100%। कार्यक्रमलाई यही बिटमा रह्यो। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो विशेष अङ्कबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।